मैले मेरो होम टुरको एउटा भ्लग ल्याउन गइरहेको छु। राँगाको मासु सुकिरहेछ। हेलो गाइस, सबैजनालाई welcome छ फेरि पनि मेरो नयाँ भ्लगमा। आज चाहिँ म सबैजना साथीहरूको म्यासेजलाई पनि हेर्दै हेर्दै होइन, आज चाहिँ मैले मेरो होम टुरको एउटा भ्लग ल्याउन गइरहेको छु। तपाईँहरू यो भिडियोलाई फुल टु हेरेर साथ दिनु होला है। मेरो घर चाहिँ पछाडि ब्याकग्राउन्डमा तपाईँहरू देखिराख्नु भएको छ है। अनि आउने बाटो चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यस्तो छ होइन। यताबाट यसरी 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 हिँड्नुपर्ने हुन्छ। खासै पर्फेक्टली तपाईँहरूले देखिरहनु भएको छैन होला। यहाँ यो चाहिँ बाटो परको धारा पुग्ने। अनि ट्याक्कै यहाँ यस्तो छ मेरो पछाडि घर चाहिँ। हेर्नुहोस्, यहाँनिर मौरीको डुँडहरू छ है। यहाँ एउटा मौरीको डुँड छ, अनि यता पछाडिपट्टि यो अर्को मौरीको डुँड छ, अनि यहाँ पनि मौरीको डुँड छ। अब म तपाईँहरूलाई भित्र पनि सेयर गराइदिन्छु है, हेर्न सक्नुहुन्छ। के छ भाइ? हेलो हेलो गर्दैन? हेलो। दाइ पनि हेलो गरिदिनु, हेलो हेलो गरिदिनु न, हेलो। अनि यहाँ चाहिँ हाम्रो सुँगुरको भुसहरू छ। अब घरभित्र नि म तपाईँहरूलाई पुरै सफर गराइदिन्छु साथीहरू। यहाँनिर चाहिँ स्विच बालेपछि यता यहाँनिर बल्ब बल्छ गाइस, यस्तै छ है। हाम्रो चाहिँ गाउँले किचनको भान्सा चाहिँ यस्तै हुन्छ साथीहरू। तपाईँहरूको कस्तो छ कमेन्ट गरिदिनु होला है। यो चाहिँ अब सङ्क्रान्तिको भाग, राँगाको मासु सुकिरहेछ भनौँ न होइन। अनि यता चाहिँ हाम्रो दाइ च्याउँदै हुनुहुन्छ। यहाँ पछाडि बेड छ, यहाँ चाहिँ मम्मी बाबा सुत्ने बेड हो है। हाम्रो किचन फराकिलो छ नि त, अनि त्यही भएर। अनि म तपाईँहरूलाई अझै देखाउनु बाँकी नै छ घर ब्याकग्राउन्डतिर है। के भन्नुभयो?
केही होइन, कस्तो राम्रो घाम लागेको छ अहिले आएर चाहिँ।
ए छ्या भाइ भन्दै हुनुहुन्छ र नि।
यहाँ इस्कुसको झ्याल पनि।
अनि यहाँ पनि मौरीको डुँड छ एउटा, अनि अर्को दुईवटा, अनि तिनवटा, यहाँ चारवटा, अनि धेरै छ। तल पनि छ अझै है। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोस् यो सबै इस्कुसको झ्याल हो। अब भोलि या पर्सि हामी यहीँनिर इस्कुस तरुल पनि खन्छौँ है। अस्ति वन तरुल पनि खन्ने होइन, हिजो मात्रै त्यो मैले भिडियो अपलोड गरेको थिएँ, तपाईँहरूले हेर्नुभयो होला। हाम्रो कुखुरीहरू हेलो, यिनीहरूले चाहिँ हेलो गर्दैन साथीहरू। अनि मेरो भतिज केटो यहीँ छ है। म चाहिँ रुममा पसिसकेको छु। यसले गिटार बजाउनु ओ
लेकिन एक सेकेन्ड।
दामी दामी। अनि म तपाईँहरूलाई है यहाँनिर यो पिराको डिजाइन पनि देखाउँछु। यो चाहिँ मम्मीले बुन्नुभएको। यो चाहिँ एकछिन सार्नु पर्न। यो चाहिँ कस्तो भने विभिन्न प्लास्टिकहरू हुन्छ नि, चाउचाउको खोलको, बिस्कुटको खोलको, तिनीहरू युज गरेर यो पिरामा डिजाइन दिनुभएको छ है मम्मीले। अनि यहाँ पनि छ है। अरू कुरा त यस्तै हो। अनि यहाँ विभिन्न सामानहरू छ है, खतरा खतरुक सामानहरू छ। अनि हामीले चाहिँ यो स्विच बालेपछि यहाँ बत्ती बल्ने गर्छ, बल्ब यस्तो छ है। अस्ति मात्रै हामीले सिलिङ फेरि हो, नत्र सिलिङ थिएन क्या साथीहरू, पुरै डाङडुङ थियो क्या, टिन मात्रै देखिन्थ्यो। के हो मजाले हेर्नुभयो त मलाई, मैले बोलेको देखेर। यस्तै छ। बेड पनि मैले चाहिँ ब्ल्याङ्केट पट्याएको छुइनँ, त्यत्तिकै छ, पट्याउनु पर्ने छ। अल्छे उठिसक्दा घाँसमा गएको थिएँ नि त, अनि त्यही भएर। प्लस यस्तै छ साथीहरू है। गाउँको घर होइन कस्तो हुन्छ र। अनि कुखुरा खोर पनि छ, म तपाईँहरूलाई होइन यता देखाउँछु। आज चाहिँ म फुल्टु यो भिडियोमा चाहिँ होम टुर मात्रै हो है। कुखुरा खोर चाहिँ यहीँ छ साथीहरू, हेर्नुहोस् नर्मल्ली। अनि छेउमा आँपको रुख छ। यो चाहिँ पहिले हामीले नै खाएको कोया फालेको थियौँ, त्यहाँबाट पलाएको है। अनि यहाँ चाहिँ कुखुरा चल्लाहरू यत्तिकै यहाँनिर राखिन्छ है। अनि यसरी यहाँनिर कुखुराहरू चल्लाहरू राखिन्छ। एकदम ठिक छ हजुर। अहिले एकछिन न। अनि अझै अर्को म तपाईँहरूलाई मौरीको डुँड पनि देखाउँछु। यहाँ पनि छ साथीहरू, यहाँ पनि मौरी छ क्या। अनि हाम्रो घर चाहिँ पहिलेको पुस्ताको जस्तो छ क्या। कस्तो भन्नुहुन्छ भने मुनिबाट ढुङ्गाको छ होइन, ग्राभेल। यो हेर्नुहोस्, यो ग्राभेल छ। ग्राभेल भन्नाले रोड मात्रै होइन, यो पिल उठाएर अनि माथि टिनको प्रयोग छ। यस्तो तरिकाले बनाइएको छ है। अनि म तपाईँहरूलाई पछाडिको पनि देखाउँछु। अनि तपाईँहरूलाई मैले अस्ति पनि देखाएको, यो चाहिँ अलैँची सुकाउने भट्टी हो है साथीहरू। यसमा चाहिँ 2-3 मन, 2 मन चाहिँ एकै तालमा सुक्छ, तर स्टेप बाई स्टेप मिलाएर गर्नुपर्छ। अनि यहाँ हेर्नुहोस्, अहिलेको सिमेन्टले बनाउने समय हो नि त होइन घर, तर यो चाहिँ हाम्रो पहिले यो 51 सालमा बनिएको घर हो क्या साथीहरू हाम्रो। टक्कसँगले बबाल छ नि होइन। अनि मेरो स्याउको बोट चाहिँ म प्रत्येक साल आउँदाखेरि स्याउको बोटलाई चाहिँ जहिले देखाउँछु।
यहाँ हेर्नुहोस्, यो स्याउको बोट अहिले पात झर्दैछ, अब यो झन् मजाले पलाउने छ है। अनि हाम्रोमा यहाँ अनारको बोट पनि छ, तर यो चाहिँ अहिलेसम्म फलेको छैन, अब कहिले फल्छ त्यसको टुङ्गो पनि छैन। अनि दाजुले चाहिँ मलाई कन्टेन्टको लागि पर्खिराख्नु भएको छ। कस्तो खालको कन्टेन्ट बनाउनु हुने तपाईँकोमा भिडियो? ल।
अब हेर्नैपर्छ, त्यो मैले सोचिसकेको छु। अब अहिले रिलिज भएको छैन है, अगाडि नै यो कुरा हुँदैन।
लिङ्गेश्वर भन्दै हुन्थ्यो त।
लिङ्गेसन अब त्यस्तै त्यस्तै हुन्छ कन्टेन्ट।
ल ठिक छ साथीहरू, यस्तै छ है मेरो घरको अवस्था चाहिँ। आज तपाईँहरूले भ्लगमा घरको पुरै फुल्टु हेरिसक्नु भएको छ है। हजुरहरूलाई कस्तो लाग्छ मेरो घर है? मलाई चाहिँ आफ्नो घर राम्रै लाग्छ होइन साथीहरू, कसलाई मन नपर्ला र त्यो पनि हो। ल साथीहरू, भिडियोमा भेट गर्दै गरौँ, नयाँ भिडियोमा हजुरहरूसँग म उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म बाई बाई भन्न चाहन्छु। Thanks for watching this video. नयाँ हुन्छ भने भिडियोलाई हेरे पश्चात तपाईँहरू युट्युब च्यानलमा जोडिनु होला, आफ्नो कमेन्ट मलाई छोडिदिनु होला है। हजुरहरूको कमेन्ट अत्यन्तै महत्त्वपूर्ण रहेको छ। मलाई एउटा एउटा कमेन्टले नि मोटिभेट गर्छ है भ्लग बनाउनुमा। यता चाहिँ दाजुले पुरै फेरि बाँसुरी हान्दै आउँदै हुन्छ। एउटा हानिदिनु नि त
प्र्याक्टिस चल्दैछ, प्र्याक्टिस हुँदैछ मेरो यो कन्टेन्टको लागि।
कन्टेन्टको लागि। ल एउटा यहीँनिर रिभिल गरिदिउँ न त, ल एउटा हानिदिनु।
ल फुल्ली चाहिँ अब मेरै उयसमा हुन्छ होइन, यहाँ चाहिँ थोरै देखाएको मात्रै, डेमो मात्रै भनौँ न।
ल फुल्ली अब उहाँकै च्यानलमा आउँछ। उहाँको चाहिँ युट्युब च्यानल छैन, टिकटक आइडी छ, विशाल बान्थवा 2 भन्ने आइडी छ। अब उहाँको आइडीमा आउने नै छ। त्यतिन्जेलको लागि म तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु। सब्सक्राइब गर्न नछुटाउनु होला। हस् त, धन्यवाद।